नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म सचिता बुढाथोकी।
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। कानून बनाउने विषयमा संघीय संसदलाई रोक्ने अधिकार कसैसँग हुन्न, तर कानूनमा स्वार्थको द्वन्द्व देखिएमा प्रतिपक्षी मात्र होइन, सत्तारूढ दलका सांसद पनि विपक्षमा उभिन्छन्।
राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको प्रधानमन्त्री ओलीको भनाई। युवा जगतको चौतर्फी विकासमा सरकार प्रतिबद्ध रहेको जिकिर।
सरकारको स्वामित्वमा रहेका अधिकांश संस्थानको वित्तीय अवस्था दयनीय। केही संस्थान नाफामै देखिए पनि अधिकांश संस्थान चर्को घाटा बेहोर्न बाध्य।
आगामी आर्थिक वर्ष 2082-83 को बजेट क्यालेन्डर तयार। कार्यतालिका अनुसार बजेट निर्माण प्रक्रिया सुरु। करिब 19 खर्बको बजेट सिलिङ अर्थ मन्त्रालयलाई उपलब्ध।
सरकारले जनतालाई रोग, भोक र शोकमा डुबाएको सांसदहरूको आरोप। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको सन्दर्भमा खेलकुद मन्त्रीको जवाफ माग।
अस्ट्रेलियामा अत्याधिक गर्मी बढ्न थालेसँगै जनजीवन र अर्थतन्त्रमा असर। अत्याधिक गर्मी जलवायु प्रदूषणको सबैभन्दा ठूलो असर भएको ठहर।
र केपी ओली कप फुटबल प्रतियोगिताको फाइनल खेल सोमबार हुँदै त्रिभुवन आर्मी क्लब र साबिक विजेता मचिन्द्र एफसी बीच प्रतिस्पर्धा हुने।
अब समाचार विस्तारमा। कानून बनाउने र संशोधन गर्ने काम संघीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाको हो। कानून बनाउने विषयमा संघीय संसदलाई रोक्ने अधिकार कसैसँग पनि छैन। कानून बनाउने विषयमा सरकारभित्र स्वार्थको द्वन्द्व देखेमा सत्तारूढ दलका सांसदहरूलाई पनि विपक्षमा उभिने स्वतन्त्रता हुन्छ। तर संसदीय व्यवस्थामा यस्तो अवस्था हतपत आउँदैन। एक रिपोर्ट।
देशको आर्थिक समस्या समाधानको लागि वर्तमान अवस्थामा गाँठो फुकाउनै पर्ने आवश्यकता महसुस भएको थियो। यदि भने सरकारले दुवै सदनमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेतासँग नयाँ कानून बनाउन घनीभूत छलफल गरेर समस्या समाधानको बाटो निकाल्नु पर्थ्यो। सरकारले राजनीतिक दलका नेतालाई देशको साझा समस्या सबै मिलेर समाधान गरौं, भूमि सम्बन्धी अध्यादेश ल्याउँदा ठिक वा सदनमा विधेयक दर्ता गर्दा ठिक भनेर दुई चार पटक छलफल चलाएको थियो भने देशको हितमा अध्यादेश ल्याउनै हुँदैन भनेर कुनै दलका नेताले सायद सरकारलाई यति साह्रो अप्ठ्यारो पार्ने थिएनन् होला। ठूला दुई दल मिल्ने बित्तिकै पहाड सम्याउन सक्ने अहंकारी दम्ब सदनमा प्रस्तुत हुँदा अहिले कंग्रेस एमाले गठबन्धन थाल खाउँ कि भात खाउँको अवस्थामा पुगेको हो। हाल सदनमा अड्किएका 6वटै अध्यादेशलाई विधेयकको रूपमा सदनमा दर्ता गराएको हो भने पनि माघ 18 देखि अहिलेसम्म घनीभूत छलफल भएर पारित भइसक्थे। सरकारमा सहभागी दुई ठूला दलमध्ये कसैको अहिलेका अध्यादेशमा स्वार्थको द्वन्द्व थिएन भने दल विभाजनसम्म जान सक्ने अवस्था आउने थिएन। गएको माघ 18 गते संसद बैठकमा प्रस्तुत गरिएका 6वटा अध्यादेश पारित हुने सम्भावना कमजोर देखिएपछि सत्तारूढ नेपाली कंग्रेसको पदाधिकारी बैठकमा राजनीतिक दल विभाजन सम्बन्धी कानूनले समेत प्रवेश पाएको छ। यसबाट के देखिन्छ भने दलका नेता बरु 10 ठाउँमा चुक्छन्, तर समस्या समाधानको लागि संसदमा प्रतिनिधित्व गर्ने सहयात्री राजनीतिक दलका नेतासँग आफ्नो दलीय स्वार्थको कारण झुकेर छलफल चलाउँदैनन्। अनि कसरी हुन्छ देशको समस्या समाधान? अहिलेको अवस्थामा राजनीतिक दलका नेताको लागि चुक्नु भन्दा झुकेर सबैलाई मिलाउनु राम्रो हो। गएको पुस 14, 29 र माघ 2 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जारी 6वटा अध्यादेश संसदमा अहिले सत्तारूढ कंग्रेस एमालेको गलाको पासो बनेर अड्किएका छन्। यसलाई पारित गराउन र राजनीतिक दलसँग छलफल गर्नुभन्दा दल नै विभाजन गर्ने बाटो खोज्नु संसदीय अभ्यासमा पोख्त कंग्रेस एमालेको लागि शुभ संकेत होइन।
अहिले संसदमा पेश गरिएका 6वटा अध्यादेश प्रतिनिधि सभाबाट सजिलै पारित हुन्छन्, तर राष्ट्रिय सभामा कंग्रेस र एमालेसँग बहुमत छैन। राष्ट्रिय सभामा 3 सिट रहेको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल र 1 सिट रहेको महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीले भूमि सम्बन्धी अध्यादेशको विपक्षमा उभिदिँदा कंग्रेस एमाले गठबन्धन समस्यामा परेको हो। 2080 वैशाख 21 गते जसपा नेपाल फुटेको चोट नभुलेका उपेन्द्र यादवले भूमि अध्यादेशको विपक्षमा उभिएर अन्य अध्यादेश पनि पारित गर्ने वचन दिन सकेनन्। यदि भूमि सम्बन्धी अध्यादेश सरकारले फिर्ता नलिने हो भने अरू 5वटा अध्यादेशमा पनि जसपाले समर्थन नगर्ने निर्णय गरिसकेको छ। यो अवस्थामा सरकारलाई राष्ट्रिय सभाको संख्याको कारण दाँतमा ढुङ्गो लागेको छ। राष्ट्रिय सभामा सत्तारूढ कंग्रेसका 16, एमालेका 10 र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 1 सांसद छन्। राष्ट्रपतिबाट मनोनित अन्जान शाक्यले सत्तारूढलाई साथ दिँदा अध्यादेशको पक्षमा 28 मत हुन्छ। अर्का मनोनित सांसद वामदेव गौतम पनि अनिर्णित छन्। अध्यक्षसहित 60 सदस्यीय राष्ट्रिय सभामा बहुमतको लागि 30 सांसद चाहिन्छ। अध्यादेश पास गर्न 3 सांसदको खाँचोले रन्थनिएको कंग्रेस एमाले गठबन्धन दल विभाजन गरेर राष्ट्रिय सभाका एकीकृत समाजवादीका सांसद तान्नेसम्मको तयारीमा लागेको छ। राष्ट्रिय सभामा एकीकृत समाजवादीका 8 जना सांसद छन्। सत्तारूढ दुई दलले 6वटै अध्यादेशलाई प्रतिष्ठाको विषय बनाएर कुनै हालतमा संसदबाट पारित गर्ने अडान लिएका छन्। विकल्पको रूपमा अब दल विभाजन सम्बन्धी कानूनमा पनि सरकारको गिद्धे नजर परेको छ। एकपछि अर्को गलत बाटोमा हिँड्दा भोलिको दिनमा सरकार झन ठूलो समस्याको भुमरीमा नपर्ला भन्न सकिन्न। प्रधानमन्त्री केपी शर्मा ओलीले अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको बताउनु भएको छ। आइतबार राष्ट्रिय सेवा दलको दीक्षान्त कवाज समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको बताउनु भएको हो। युवाको महत्व मनन गर्न आग्रह गर्दै उहाँले युवा जगतको चौतर्फी विकासमा सरकार हरेक समय प्रतिबद्ध रहेको जिकिर गर्नुभयो। उहाँले नैतिकवान, क्षमतावान, देशभक्त युवाहरू तयार गरी राष्ट्रको आवश्यकतालाई सहयोग गर्ने उद्देश्यसहित राष्ट्रिय सेवा दल स्थापना भएको बताउनुभयो। राष्ट्रिय सेवा दलले राष्ट्रलाई आवश्यक परेको बेलामा निस्वार्थ सेवाभावबाट समर्पित भई महत्वपूर्ण र नेतृत्वदायी भूमिका निर्वाह गरेकोमा प्रधानमन्त्री ओलीले आभार व्यक्त गर्नुभयो।
तपाईहरूका प्राध्यापक, नातेदार र समाजको पनि सपना र आशा रहेको छ। त्यसैले सर्वोत्कृष्ट समाजको निर्माणको लागि यसै युवा अवस्थामा तपाईहरूले आफ्नो मनोबल उच्च बनाउनका साथै कुशल नेतृत्वको विकास, नैतिक आचरण र अनुशासनको पालना गर्दै तपाईहरूको आफ्नो समाज र राष्ट्रप्रतिको कर्तव्य बुझ्ने र त्यसलाई पुरा गर्न सबल नागरिक बन्ने कार्य पनि सुरु गर्नु पर्दछ।
प्रधानमन्त्री ओलीले विपदको उच्च जोखिममा रहेको नेपालमा विपत्तिहरूको समयमा परिचालन गर्न सक्ने तालिम प्राप्त स्वयंसेवक उत्पादन नै कार्यक्रमको मुख्य ध्येय भएको उल्लेख गर्नुभयो।
सरकारको स्वामित्वमा सञ्चालन भएका धेरै संस्थानको वित्तीय अवस्था दयनीय छ। नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम जस्ता केही संस्थान नाफामै देखिए पनि दुग्ध विकास संस्थान लगायतका अधिकांश संस्थानले चर्को घाटा बेहोरिरहेका छन्। दुग्ध विकास संस्थानको आन्तरिक भ्रष्टाचार, संस्थानको कमजोर कार्यक्षमताको कारण यो संस्थाले घाटा बेहोर्नु परेको हो।
सरकारको स्वामित्वमा सञ्चालन भएका धेरै संस्थानको वित्तीय अवस्था दयनीय छ। नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम जस्ता केही संस्थान नाफामै देखिए पनि दुग्ध विकास संस्थान लगायतका अधिकांश संस्थानले चर्को घाटा बेहोरिरहेका छन्। दुग्ध विकास संस्थानको आन्तरिक भ्रष्टाचार, संस्थानको कमजोर कार्यक्षमताका कारण यो संस्थाले घाटा बेहोर्नु परेको हो। सरकारी खोल ओढेर किसानको पसिनामा आफ्नो नाफा राखेर बेच्ने दुग्ध विकास संस्थान निरन्तर रूपले घाटामा चलिरहेको छ। सरकारसँग ऋण लिएर कर्मचारी पाल्नुपर्ने अवस्थामा संस्थान पुगेको छ। नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, राष्ट्रिय वाणिज्य बैंक, नागरिक लगानी कोष जस्ता केही संस्थान भने नाफामै चलिरहेका छन्। तर दुग्ध विकास संस्थान लगायत सरकारले सञ्चालन गरिरहेका नेपाल वायु सेवा निगम, नेपाल खानेपानी संस्थान र नेपाल औषधि लिमिटेड जस्ता अधिकांश संस्थानले चर्को घाटा बेहोरिरहेका छन्। उपभोक्ताका लागि स्वच्छ तथा प्रशोधित दुध तथा दुग्ध पदार्थहरूको उचित मूल्यमा आपूर्ति गर्ने उद्देश्यले स्थापना भएको संस्थान अति राजनीतिकरण तथा कमजोर कार्यक्षमताका कारणले घाटामा गएको हो।
विगत केही वर्षदेखि दुग्ध विकास संस्थान चाहिँ घाटामा गएको हाम्रो वित्तीय विवरणले पनि देखाउँछ हैन। र विशेष गरेर कोभिडको प्रकोपमा दुग्धको परिचालन अथवा त्यसको चाहिने सञ्चय, त्यसको बिक्री वितरणमा केही डिस्टर्बेन्स भयो, त्यसमा केही डिस्टर्बेन्स भयो। त्यस कारणले गर्दाखेरि वित्तीय सन्तुलन बिग्रियो र जति बिक्री गर्न सक्थ्यो त्योभन्दा धेरै दुध सङ्कलन गर्ने र बिक्री गर्न सक्नुभन्दा बिक्री नहुनु र सङ्कलन गरेको दुधलाई पाउडर र बटरमा चाहिँ कन्भर्ट गरेर सञ्चय गर्नु र त्यसका लागि चाहिने क्यापिटल, अपरेटिङ क्यापिटल पनि नहुनु।
सरकारले उद्योग चलाउँदा हाबी हुने अति राजनीतिकरणले उद्योग थला पर्छ भन्ने उदाहरणका रूपमा दुग्ध विकास संस्थानलाई लिन सकिन्छ। अर्थशास्त्रको सामान्य सिद्धान्त अनुसार क्रय मूल्यभन्दा बिक्री मूल्य बढी भए मुनाफा र बिक्री मूल्यभन्दा घटीमा बिक्री गर्न परे मात्र घाटा हुने हो। अर्कोतिर मागभन्दा आपूर्ति धेरै भए पनि बिक्री नहुने हो। दुग्ध विकास संस्थान अर्थात् डीडीसीको हकमा भने त्यस्तो पनि देखिँदैन। बजारमा डीडीसी दुध नै उपभोक्ताको रोजाइमा पर्ने गरेको छ। यस्तो यथार्थ अवस्थामा पनि डीडीसी घाटामा रहेको छ। संस्थानले हाल न्यूनतम 90 रुपैयाँ प्रति लिटरदेखि 130 रुपैयाँ प्रति लिटरसम्ममा दुध मात्रै बेच्ने गरेको छ। पैसा नपाएको भन्दै बेला बेलामा हुने किसानको आन्दोलनले दुग्ध विकास संस्थानको आन्तरिक भ्रष्टाचार, संस्थानको कमजोर कार्यक्षमता छताछुल्ल हुने गरेको छ। सरकारी खोल ओढेर किसानको पसिनामा आफ्नो नाफा राखेर बेच्ने दुग्ध विकास संस्थानले सरकारसँग ठूलो रकम ऋण लिएर कर्मचारी पाल्नुपर्ने अवस्था कसरी आयो? यो विषयलाई गम्भीर रूपमा लिएर सोच्नुपर्ने बेला आएको छ।
दुग्ध विकास संस्थानले आफ्नो क्षमता म प्रतिदिनमा 1,20,000 लिटर दुध अथवा 1,50,000 लिटर दुध मात्रै सङ्कलन गर्छु र त्यही अनुसार म बिक्री वितरण गर्छु भन्ने प्लान गरिसकेपछि त्यसका लागि मात्रै चाहिने कर्मचारीहरू व्यवस्थापन गर्ने, त्यो गर्नुपर्ने र आफ्नो वार्षिक आफूलाई आवश्यक हुने दुग्ध पदार्थहरूको सङ्कलन सञ्चय गर्न उपयुक्त हुन्छ, गर्नु पनि पर्छ। तर कुनै कुनै समयमा दुग्ध विकास संस्थानले त्योभन्दा बढी पनि सङ्कलन गर्नुपर्ने परिस्थिति सिर्जना हुन्छ।
समय समयमा बन्ने नयाँ सरकार र तिनका नयाँ मन्त्रीले यो विषयमा सोचिदिनु पर्दैन र आवश्यकताभन्दा बढी कर्मचारीको भार थेग्न नसक्दा संस्थान घाटामा गएको हो भने अनावश्यक बोझ घटाउने कदम चाल्न किन ढिलाइ? यसै विषयमा जानकारी लिनका लागि हामीले संस्थानका निमित्त उपमहाप्रबन्धक तथा सूचना अधिकारीलाई सम्पर्क गर्ने धेरै कोसिस गर्यौं, तर उनी सम्पर्कमै आउन चाहेनन्। मिडियासँग बोल्नका लागि सबैलाई छुट छ, तर संस्थानको बारेमा आम जनमानसको सामान्य प्रश्नमा उत्तर दिन नखोज्नुको अर्थ के? संस्थाका जिम्मेवार व्यक्ति नै जनताको प्रश्नबाट डराएर भाग्न खोज्नुलाई संस्थानमा बेथिति मौलाएको मान्न सकिँदैन र?
संघीय निजामती विधेयकमा सहमति जुटाउन गठित प्रतिनिधि सभा अन्तर्गतको संसदीय उपसमितिले लोकसेवा आयोगसँग छलफल गरेको छ। आइतबार उपसमितिले लोकसेवा आयोगका पदाधिकारीहरूसँग छलफल गरेको हो। उपसमितिको बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै उपसमितिका संयोजक एवं नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले संघीय निजामती सेवा ऐनको तयारीमा आफूहरू लागिरहेको र संघीय निजामती सेवा ऐनको गठन, सञ्चालन, सेवा र शर्तको सम्बन्धमा प्रस्तावित विधेयकमा धेरै छलफल भइसकेको बताउनुभयो। मुलुकमा संघीयता लागू भइसकेपछि विधेयकलाई अझै अगाडि ल्याउनु पर्नेमा नसकिरहेको अवस्था रहेको बताउनुभयो। अहिले आएको विधेयक धेरै पक्षलाई समेटेर आएको उल्लेख गर्दै यसलाई टुङ्ग्याउन केही विवादित विषयहरू देखिन थालेपछि आन्तरिक गृह कार्य गरेको बताउनुभयो। विधेयकमा केही नीतिगत विषयहरूमा स्पष्ट हुन सके विधेयकको दफामा धेरै समय छलफल गरिरहन नपर्ने उल्लेख गर्नुभयो। 14वटा विषयहरू सहमतिको लागि तयार पारेको उल्लेख गर्नुभयो। संघीय निजामती सेवा समेत तहगत प्रणालीमा लैजाने भन्ने सांसदहरूबीचको छलफल भएको र प्रस्तावहरू दुवै किसिमले आएको बताउनुभयो।
14वटा बुँदाहरूमा केन्द्रित भएर उहाँले आफ्नो सुझाव दिनुभयो, जुन कुरा विधेयकलाई टुङ्ग्याउने क्रममा जरुरी थियो। हामीले यसरी नै मागेका थियौँ। त्यो के थियो भने जस्तो हामीले के सोचिराखेका थियौँ भने अब सङ्घीय निजामती सेवा समेत तहगत प्रणालीमा लैजाने कि भन्ने किसिमको हाम्रो सांसदहरूको बिचमा एउटा कुराहरू भइरहेका थियो। प्रस्ताव आउँदा दुवै किसिमले आयो, तर अस्पष्ट ढङ्गले आयो। कहाँ कहाँ श्रेणी रहन्छन्, कहाँ कहाँ तहमै जानुपर्छ अब भन्ने कुराहरू पनि क्लियर नभइरहेको अवस्था थियो।
संघमा तहगत र श्रेणी एकसाथ जाने गरी सहमति गरेको पनि बताउनुभयो। कुलिङ पिरियड राख्नुपर्नेमा अधिकांश सांसदहरू सहमत रहेको जिकिर गर्नुभयो। तोकिएको समयभित्रै उपसमितिले प्रतिवेदन समितिलाई बुझाउने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2082-83 को बजेट तर्जुमा कार्यतालिका अर्थात् बजेट क्यालेन्डर तयार पारे बजेट लेख्न थालेको छ। राष्ट्रिय स्रोत अनुमान समितिले उपलब्ध गराएको बजेट सिलिङभित्र रही आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रिया अघि बढेको हो।
आगामी आर्थिक वर्ष 2082-83 को बजेट ल्याउनका लागि बजेट क्यालेन्डर तयार भएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन संशोधन गरेर अध्यादेश मार्फत ल्याइएको बजेट क्यालेन्डर सम्बन्धी व्यवस्था अनुसार बजेट लेखनको काम अघि बढेको हो। स्रोत अनुमान समितिले करिब 19 खर्ब हाराहारीको बजेट सिलिङ अर्थ मन्त्रालयलाई उपलब्ध गराइसकेको छ। सबै विषयगत मन्त्रालयहरूलाई पनि बजेट सिलिङ उपलब्ध गराइसकिएको छ। आगामी आर्थिक वर्षको बजेट बनाउन सबै मन्त्रालयहरूले बजेटको सीमा र बजेट तर्जुमा मार्गदर्शन पनि पाइसकेका छन्। मन्त्रालयहरूले बजेटमा समावेश गर्नुपर्ने नीति, कार्यक्रम र अपेक्षित उपलब्धि सहितका सूचकहरूको विवरण आगामी चैत 1 गतेदेखि चैत 20 गतेसम्म अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई उपलब्ध गराइसक्नुपर्नेछ। बजेटमा समावेश गर्नुपर्ने विषयहरूमा सार्वजनिक सूचना जारी गरी सुझाव संकलन गर्ने काम आगामी चैत 15 गतेदेखि 2082 वैशाख 10 गते भित्र टुंग्याउने गरी कार्यतालिका बनाइएको छ। बजेटका नीति तथा कार्यक्रममाथि आगामी चैत 16 गतेदेखि चैत 22 गतेसम्म राष्ट्रिय योजना आयोगमा छलफल चल्नेछ। सबै मन्त्रालयहरूले आगामी चैत 15 गते भित्र सम्बन्धित मन्त्रालय र मातहतका निकायबाट आगामी आर्थिक वर्षका लागि कार्यान्वयन हुने योजना तथा कार्यक्रमका लागि बजेट प्रस्ताव गरिसक्नुपर्नेछ। यसरी मन्त्रालयबाट प्रस्ताव भएका योजना तथा कार्यक्रममाथि मन्त्री र सचिवहरूसँग आगामी चैत 20 गतेदेखि चैत 22 गतेसम्म सैद्धान्तिक छलफल चल्नेछ। मन्त्रालयहरूसँग बजेट कार्यक्रम र शीर्षकगत छलफल भने चैत 24 गतेदेखि वैशाख 15 गतेसम्म चल्नेछ। यस्तै चैत 28 गतेभित्र अन्तर सरकारी वित्त परिषदको बैठक बसिसक्ने र बजेटका उद्देश्य, प्राथमिकता एवं मुख्य कार्यक्रमबारे सांसदहरूसँग प्रदेशगत रूपमा छलफल हुनेछ। सशर्त अनुदानका विषयमा प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयहरूसँग छलफलका लागि आगामी चैत 24 देखि वैशाख 15 गतेसम्मको समयावधि तोकिएको छ। आगामी आर्थिक वर्षको बजेटबारे राजनीतिक दलका प्रतिनिधि, पूर्व अर्थमन्त्रीहरू, पूर्व गभर्नर, पूर्व अर्थ सचिव, अर्थशास्त्री एवं विज्ञहरूसँगको छलफल आगामी चैत 26 देखि वैशाख 25 गतेसम्म चल्नेछ। आगामी वैशाख 10 गते भित्र विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकताको मस्यौदा तयार पार्ने र वैशाख 15 गते भित्र संघीय संसदका दुवै सदनमा पेश गर्ने गरी क्यालेन्डर बनेको छ। आगामी जेठ 1 गते भित्र राजस्व परामर्श समितिले आफ्नो प्रतिवेदन अर्थमन्त्री समक्ष पेश गर्नेछ र त्यो बेलासम्ममा बजेट वक्तव्यको पहिलो मस्यौदा तयार भइसक्नेछ। अर्थमन्त्रीले जेठ 10 गते राष्ट्रपति समक्ष बजेट ब्रिफिङ गर्ने कार्यतालिका रहेको छ। बजेट वक्तव्यलाई जेठ 13 गते भित्र अन्तिम रूप दिई जेठ 14 गते मन्त्री परिषद र राष्ट्रिय योजना आयोगमा ब्रिफिङका लागि लगिनेछ। आर्थिक विधेयक, विनियोजन विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत विधेयक जेठ 14 गते छपाईका लागि पठाइनेछ। आर्थिक सर्वेक्षण, संस्थानको प्रगति विवरण र मन्त्रालयहरूको प्रगति विवरण आगामी जेठ 14 गते संघीय संसदका दुवै सदनमा प्रस्तुत हुनेछ। जेठ 15 गते संयुक्त सदनमा आगामी आर्थिक वर्ष 2082-83 को बजेट पेश हुनेछ।
राष्ट्रिय सभाको आइतबारको बैठकले नेपाल कानून व्यवसाय परिषद दोस्रो संशोधन विधेयक 2081 सर्वसम्मतिले पारित गरेको छ। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले उक्त विधेयकमाथि निर्णय गरियोस् भनी राखेको प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको हो। मन्त्री चौरसियाले कानून व्यवसाय प्रतिष्ठान लयर्स एकाडेमीको स्थापना गर्नु विधेयकको मुख्य उद्देश्य रहेको बताउनुभयो।
प्रस्तुत विधेयक कानुन व्यवसायी परिषद अन्तर्गत कानुन व्यवसायी प्रतिष्ठान लयर्स एकाडेमीको स्थापना गर्ने र सो प्रतिष्ठानले कानुन व्यवसायीको दक्षता अभिवृद्धि गर्न विभिन्न किसिमको तालिम, गोष्ठी, अन्तर्क्रिया, अध्ययन, अनुसन्धान, प्रकाशन गर्ने, कानुन व्यवसायीले पक्षसँग लिने शुल्क ब्याङ्किङ च्यानल मार्फत लिने व्यवस्था गरी कानुन व्यवसायीले लिने शुल्क पारदर्शी बनाउने तथा नेपालको संविधानले अवलम्बन गरेको सङ्घीय शासन प्रणाली बमोजिम परिषदको संरचनालाई प्रदेश स्तरसम्म विस्तार गर्ने।
उहाँले कानून विषयको स्नातक वा सो सरहको उच्च शिक्षा प्रदान गर्ने शैक्षिक संस्थाले अध्ययन अध्यापन गराउने पाठ्यक्रमको मापदण्ड निर्धारण गर्ने सम्बन्धमा समेत विधेयक सम्बन्धित छ।
नेकपा एकीकृत समाजवादीकै सांसद गोमादेवी तिमल्सिनाले वर्तमान सरकारले जनतालाई रोग, भोक र शोकमा डुबाएको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा उहाँले जनताले बचत गरेको रकम सहकारीले हिनामिना गरेर जनतालाई बिचल्लीमा पारेको आरोप लगाउनु भएको हो। उहाँले राजनीतिक दलहरू नसम्हालिँदा दलका नेता र कार्यकर्ता नै सहकारी ठगीमा संलग्न रहेको आरोप लगाउनु भएको हो।
थोरै थोरै रकम जम्मा गरेर आवश्यक पर्दा कर्जो टार्न भनेर पाइएला भनेर सोचेका ती वृद्ध आमा बुवा दिदीबहिनी दाजुभाइहरूले जम्मा गरेको रकम सहकारीले एकपछि अर्को गर्दै तहस नहस बनाएको छ। आज आफआफ्नो ठाउँमा आफआफ्नो कार्यकर्तालाई समेल्न नसक्दाखेरि विभिन्न दलका कार्यकर्ता नेताहरू नै दलमा सहकारीमा मुछिएको छ र यो सरकारले यी सहकारी पीडितहरूलाई कहिले न्याय दिने, यो न्याय कहिले हुन्छ सरकार? म सम्माननीय अध्यक्षज्यू मार्फत सरकारसँग यो कुरा जान्न चाहन्छु।
नेपाली कांग्रेसकै सांसद दुर्गा कुमारी गुरुङले मुगुको तामाखानी पुनः सञ्चालन गर्न माग गर्नुभयो। उहाँका अनुसार मुगु जिल्लाको मुगु कर्मारोङ वडा नम्बर 1 अन्तर्गत 3वटा ठाउँमा तामाखानी रहेको छ।
कर्णाली प्रदेश मुगु जिल्लाको मुगु कामरारोङ गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत तीनवटा ठाउँहरूमा पालाङ्जे, इटिङ र धोङवाङमा धेरै पहिलादेखि स्थानीयहरूले तामाखानीबाट तामाको कच्चा पदार्थहरू उत्खनन गरी प्रशोधन पश्चात विभिन्न सामग्रीहरू तयार पारेर उत्तरमा तिब्बत र नेपालका विभिन्न ठाउँहरूमा बिक्री वितरण गर्दै आइरहेकोमा 2024 सालदेखि सरकारको आदेशमा उत्खनन कार्य गर्न रोक लगाइएकोमा पुनः वैज्ञानिक ढङ्गबाट अध्ययन अनुसन्धान गरी उक्त तामाखानी सञ्चालनका लागि अध्यक्षज्यू मार्फत नेपाल सरकारसँग माग गर्दछु।
यसैगरी नेकपा माओवादी केन्द्रका सांसद नरबहादुर विष्टले सरकारले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति सार्दा समग्र खेलाडीमाथि अन्याय भएको तर्क गर्नुभयो। राष्ट्रिय खेलकुद परिषद राखेपाको बोर्ड बैठकले 10औं राष्ट्रिय खेलकुद 2082 साल जेठ 3 देखि 10 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको थियो। सांसद विष्टले अझै पनि खेलकुद सारिएको मितिमा हुने कुनै ग्यारेन्टी नभएको बताउनु भएको छ।
दशौं राष्ट्रिय खेलकुद फेरि चाहिँ चैत्र 23 गते भन्ने थियो, फेरि ज्येष्ठ 23 गते भन्ने छ। म सम्मान्य अध्यक्ष मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि कर्णाली प्रदेशमा हुन लागेको राष्ट्रिय खेलकुदलाई त्यहाँका समग्र खेलाडीमाथि अन्याय भएको छ। समयमै खेल नहुने, अझ पनि अनिश्चित छ कि यो जेठ 23 गते हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। दुईटा चाहिँ समितिमा आएर मन्त्रीले आफैले चैत्र 23 गते गर्ने प्रतिबद्धता उहाँले गर्नुभएको थियो, त्यो प्रतिबद्धतालाई उल्लङ्घन गर्नुभएको छ। र म विशेष गरेर सम्मान्य अध्यक्ष मार्फत म मन्त्रीलाई यो सदनमा आएर ज्येष्ठ 23 गते राष्ट्रिय खेलकुद कर्णालीमा हुन्छ कि हुँदैन त्यसको जवाबको माग गर्न चाहन्छु।
सांसद विष्टले अब तोकिएको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको सन्दर्भमा खेलकुद मन्त्रीले जवाफ दिनुपर्ने माग गर्नुभयो।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपाली कंग्रेस नेकपा एमाले गठबन्धनको सरकार असक्षम साबित भइसकेको टिप्पणी गर्नुभएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टी केन्द्रीय कमिटिको बैठकमा राजनीतिक संगठनात्मक प्रतिवेदन तथा प्रस्तावहरू प्रस्तुत गर्दै अध्यक्ष यादवले सरकारप्रति जनतामा नैराश्यता बढ्दो क्रममा रहेको बताउनुभयो। अध्यक्ष यादवले राष्ट्रिय हितको रक्षा, राष्ट्रिय हित अनुकूल परराष्ट्र नीति कायम गर्न नसकेको कारण सरकार असक्षम र असफल साबित भइसकेको बताउनुभयो।
सुशासनको ठाउँमा कुशासन, विकासका गति अवरुद्ध भएको, यहाँ योजनाहरू बन्छन्, नीति कार्यक्रम बन्छ, त्यसका लागि बजेट पनि विनियोजित हुन्छ, बजेट पनि खर्च हुन्छ, तर काम अगाडि नबढ्ने, विकासका कार्यहरू अवरुद्ध छन्।
पार्टी केन्द्रीय समितिको बैठकमा राजनीतिक एवं संगठनात्मक प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष यादवले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश देश र जनताको हितमा नरहेको आरोप लगाउनुभयो। उक्त अध्यादेश रियल एस्टेट र भूमाफिया तथा दलालहरूको पक्ष पोषण गर्ने खालको रहेको बताउनुभयो।
अब यो अध्यादेश पारित भएमा वन अतिक्रमण हुने र गाउँघरमा रहेका चौर गौचर जस्ता ठाउँ पनि नरहने, जहाँसम्म सुकुम्बासी छ सुकुम्बासीले पाउनेवाला छैन। यो सुकुम्बासीहरू बसाउने कुरा 2019 सालदेखि व्यवस्थित रूपमा सुरु भएको र 2019 सालदेखि अहिलेसम्म आउँदाखेरि लगभग 5,70,000 हेक्टर जङ्गल फाँडिएर सुकुम्बासी बसाउने नाममा, तर पनि सुकुम्बासीकोले पाएको छैनन्।
अध्यक्ष यादवले सरकारले जारी गरेको अध्यादेशमा रहेको गलत नीति र प्रावधान विरुद्ध आफूहरूले लिएको अडानको कारण आज देश र जनतामा जसपा नेपालप्रतिको विश्वास बढेर गएको समेत दावी गर्नुभयो।
स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले अब अस्पतालमा स्वास्थ्य बीमाको औषधि छैन भन्न नपाइने बताउनु भएको छ। इलाम अस्पतालको अनुगमन गर्दै उहाँले नेपाल सरकार स्वास्थ्य बीमा बोर्डले तोकिएको औषधि अस्पतालमा अनिवार्य हुनुपर्ने बताउनु भएको हो। सरकार तथा स्वास्थ्य बीमा बोर्डले 98 प्रकारका औषधि तोकेको छ। तोकिएको औषधि अनिवार्य राख्न उहाँले आग्रह समेत गर्नु भएको हो। उहाँले चिकित्सकले लेखेका औषधि छैन भनेर पन्छिने छुट अब सरकारी अस्पताललाई नभएको प्रश्न पार्नुभयो। त्यसको लागि स्वास्थ्य मन्त्रालयले आवश्यक काम अगाडि बढाएको पनि उहाँको भनाइ छ। बीमाका केही व्यवस्थापनमा समस्या भए पनि यसलाई सुधार गर्न लागेको उहाँले जानकारी दिनुभयो।
अब बिमा आफैमा तपाईहरुकै बगौता बाँकी छ होला हैन, बिमा आफैमा व्यवस्थित हुन सकेको छैन। अब त्यसमा चाहिँ हामीले अहिले ल्याएको नयाँ कन्सेप्ट जुन छ त्यो कन्सेप्ट अनुसार भयो भने कडा रोगको 5 लाख हुन्छ, अनि अरूको चाहिँ भनेको रोग हेरेर त्यो त डाक्टरले प्रमाणित गरिदिएको हुनु पऱ्यो। मलाई जबरजस्ती रोग लाग्छ भनेर सुविधा लिन खोज्नु भएन, त्यो सरकारकै पैसा हो, त्यो तपाईँ खर्च गर्नु भएन।
त्यसैले अब त्यो सबै कुराको गाइडलाइन बनाएर हामी ल्याउने कोसिस गरिरहेका छौँ। अहिले चाहिँ कार्ययोजना प्रतिवेदन प्रधानमन्त्रीज्यूलाई बुझाएको स्थिति छ। अब केही समय हेरौँ, बिमालाई व्यवस्थित गर्ने कोसिस गरिरहेछौँ।
इलाम अस्पतालका प्रमुख डाक्टर प्रभु शाहले दरबन्दी अनुसार चिकित्सक नभएको गुनासो गर्नुभएको छ। सो विषयमा स्वास्थ्य मन्त्री पौडेलले सुगममा मात्र डाक्टर बस्न रुचाउने भएकाले अब सरकारले जहाँ खटाएको छ सोही ठाउँमा जानु पनि अनिवार्य व्यवस्था गरिने बताउनु भएको हो। इलाम अस्पतालले स्वास्थ्य मन्त्री पौडेललाई लिखित ज्ञापन पत्र बुझाउँदै अस्पतालको भौतिक संरचनाका विषयमा जानकारी समेत गराएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल वन प्राविधिक संघले नवीन प्रविधि, दिगो व्यवस्थापन प्रणाली, कार्बन व्यापार प्रणाली र हरित विकास नीति प्रवर्धन गर्नुपर्नेमा जोड दिएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले नेपालको वन क्षेत्रलाई दीर्घकालीन रूपमा व्यवस्थित गर्न विज्ञानमा आधारित वन व्यवस्थापन प्रणालीको अवधारणा, अभ्यास र नीति निर्माणमा सक्रिय भूमिका खेल्नुपर्नेमा जोड दिएको हो। पत्रकार सम्मेलनमा नेपाल वन प्राविधिक संघका अध्यक्ष राकेश कर्णले संघले सरकारी नीति निर्माण प्रक्रियामा महत्वपूर्ण परामर्श प्रदान गर्दै सामुदायिक वन, साझेदारी वन, कबुलियती वन र व्यावसायिक वन व्यवस्थापनलाई प्रवर्धन गरिरहेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनको असरलाई सम्बोधन गर्न संघले विभिन्न नवीन प्रविधि, दिगो विकास प्रणाली, कार्बन व्यापार प्रणाली र हरित विकास नीति प्रवर्धनमा योगदान दिइरहेको जानकारी दिनुभयो।
वन ऐन, वातावरणीय नीति, जलवायु परिवर्तन नीतिहरू, वन्यजन्य उत्पादकत्व सुधार कार्यक्रमहरू जस्ता विभिन्न महत्त्वपूर्ण नीति निर्माण प्रक्रियामा सक्रिय सहभागिता जनाउँदै आएको छ। 4 नम्बरमा जलवायु परिवर्तनको संशोधन र दिगो विकासमा योगदान। जलवायु परिवर्तनले वन तथा प्राकृतिक स्रोत साधनमा पार्ने असरलाई सम्बोधन गर्न सङ्घले विभिन्न नवीन प्रविधि, दिगो व्यवस्थापन प्रणाली, कार्बन व्यापार प्रणाली र हरित विकास नीति प्रवर्धनमा योगदान पुर्याउँदै आएको छ। 5. वन प्राविधिकहरूको क्षमता विकास र सशक्तिकरण। वन क्षेत्रका प्राविधिकहरूलाई आधुनिक प्रविधिसँग अभ्यस्त गराउँदै सङ्घले निरन्तर क्षमता विकास कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
वन्यजन्तु र जलाधार पेसागत ऐक्यबद्धता समृद्धिको आधार भन्ने नारासहित स्वर्ण महोत्सव मनाउने भएको छ।
डडेलधुराका मगर तथा गुरुङ समुदायमा प्रचलित लोकप्रिय मारुनी नाच लोपन उन्मुख अवस्थामा रहेको छ। मौलिक संस्कृति र परम्पराहरू उचित संरक्षणको अभावमा लोप हुँदै गएका छन्।
मारुनी नाच डडेलधुराका मगर तथा गुरुङ समुदायमा प्रचलित एवं लोकप्रिय छ, तर अहिले यो नाच लोपोन्मुख अवस्थामा पुगेको छ। धेरै कला संस्कृति हराउँदै गइरहेका बेला गुरुङ मगर समुदायको मुख्य नृत्य मारुति पनि लोप हुने हो कि भन्ने चिन्ता बढेको छ। यो सँगै डडेलधुरा भागेश्वर गाउँपालिका स्थित सिराटका मगर समुदाय भने मारुनी नाचको संरक्षणमा जुटेका छन्। पुरुषलाई महिलाको कपडा लगाई मादल र बाँसुरीको तालमा पौराणिक कथा भन्दै नाचिने नाच नै मारुनी हो। यो नाच नेपालका गुरुङ, मगर, तामाङ समुदायको मुख्य संस्कृति हो, तर पछिल्लो समय भने मारुनी नाच लोप हुने अवस्थामा पुगेको स्थानीय बुढापाकाको भनाइ छ।
छोरा पनि अब यो गर्नु भने गर्नुहुन्न होइन, अब सब यताउता होइन, मटोलाई नामटो बनाउनु पर्छ नि, सब प्रक्रिया हुन्छ। अब त के छ त होइन, गाउँदाखेरि हजुर होइन, कृष्णजी जन्मने होइन, कति गर्व कंसले खायो हऱ्यो होइन, कति गर्वमा कृष्ण टोक्रीमा गएर यो छैटी खानु पऱ्यो भने त्यो गर्दै अब छैन हजुर। साथमा साथ हातमा हात दिने कोही छैन साथमा, बुझ्नुभयो। र अब भन्न चाहन्छु कि हाम्रो मगर जनजातिको रीतिरिवाज हरायो।
पुरानो संस्कृति धर्मलाई त्यसलाई जगेर्ना गर्न पर्छ। गीत आउनु यो मैले भनिहालेँ, राम चरित्र हुन्छन्, कृष्ण चरित्र हुन्छन्, अनि छैतीहरू जस्तै हाम्रो बालबच्चाहरू जन्मिन्छन्, तिनका पनि गाइन्छ। अहिले युवाहरू विशेष गरी तिनी पुरानो रीतिरिवाजलाई अलि जान्दैन भने त्योप्रति उनीहरू ध्यान पनि।
विशेष अवसरहरूमा देखाइने मारुनी नाच हेर्न मानिसहरूको घुइँचो नै लाग्छ। मारुनी नाच विशेष गरी जिल्लाको मगर बस्तीहरूमा नाच्ने प्रचलन छ। अन्य नाचको तुलनामा यो नाच खर्चिलो र झन्झटिलो भएकाले नयाँ पुस्ताले अनुसरण गर्न नसकेको हो। तर भागेश्वर गाउँपालिका स्थित सिराडका युवा भने आफ्नो मौलिक संस्कृति र परम्परा संरक्षणको अभियानमा जुटेका छन्। पछिल्लो समय समाजमा पश्चिमी संस्कृतिको प्रभावले मारुनी नाच मगर समुदायबाट लोप हुँदै गएकाले स्थानीय कला संस्कृति बचाउन उनीहरू लागि परेका हुन्।
र लोप त भएको छैन, सानो सानो बनाएकै छन् है, त्यो पुरै विद्या छैन भनौँ कि, विद्यै जस्तो कुरा त होइन, त्योमा तन्त्र मन्त्र आदि कुराहरू पनि चाहिन्छ अरे। त्यसमा गर्दा गर्दै पनि हामीहरूको युवा पुस्तामा छ, त्यो युवा पुस्ताहरूले अलिकति चासो पनि नदेखाएको कारणले गर्दाखेरि लोप हुन्छ कि भन्ने मलाई शङ्का लागेको छ। र त्यसलाई अझै पनि माथि बढाउँ भन्ने मेरो चाहना हो। र साथीभाइहरू जसले मारुनीहरू अनि नृत्यहरू देखाउनु भयो।
र अनि यसका निम्ति हामीलाई आर्थिकको पनि एकदमै समस्या परिआउँछ। त्यसका निम्ति पनि हामी भागेश्वर गाउँपालिकाहरूलाई अथवा प्रदेशलाई पनि हामी त्यो कार्यक्रमहरू सञ्चालन गर्नका लागि हाम्रो भाषा संस्कृतिहरू लोप हुन नदिनका निम्ति त्यसका निम्ति पनि हामी आर्थिक सहयोगको निम्ति हामी भागेश्वर गाउँपालिका अनि प्रदेशलाई पनि हामी गुहार्ने हामीले चाहिँ एउटा जमर्को गरेका छौँ।
मारुनी नाच नेपालका मगर गुरुङ समुदायको मुख्य संस्कृति भए पनि पुस्तान्तरण हुन नसक्दा लोप हुने स्थितिमा पुगिसकेको छ। यस्ता कला र संस्कृति जोगाउन सबैको सहयोग आवश्यक हुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट।
इस्लाम धर्म अवलम्बीहरूको महान पर्व रमजान आइतबारबाट सुरु भएको छ। एक महिनासम्म चल्ने यो पर्वमा रोजा बस्ने प्रचलन छ। उर्दू क्यालेन्डर अनुसार सूर्योदयभन्दा पहिले अर्थात् बिहानको नमाज पढ्नु अगावै केही खानेकुरा खाई प्रारम्भ हुने रोजा बेलुकाको नमाजको आजान सुनेर खोल्ने चलन छ। निराहार बस्नुलाई नै रोजा भनिन्छ। रोजाको समय दैनिक सूर्य उदाउने र अस्ताउने समयसँगै समय तालिका पनि परिवर्तन भइरहन्छ। रोजा बस्न बिहान तोकिएको समय अगावै र बेलुका तोकिएको समयपछि आहार लिने गरिन्छ। उर्दू क्यालेन्डर अनुसार हिजरी सम्वतको रमजान महिना 9 महिना हो। रमजान महिनामा नै मुसलमानहरूको सबैभन्दा ठूलो ग्रन्थ कुरान अवतरण भएको हो भने यो महिनामा अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास लिइन्छ। दान दिनु, गरिब र दिनदुखीको सेवा गर्नु, जकात निकाल्नु यो महिनाको विशेषता हो। त्याग, तपस्या र बलिदान सबै जोडिने यो पर्वमा रोजा बस्नुलाई गर्वको विषय मान्ने गरिएको छ।
नेपाल प्रहरी संगीत विद्यालय तथा the band of the Brigade of गोर्खासले आइतबार सामूहिक कन्सर्टको आयोजना गरेका छन्। नेपाल पुलिस क्लब भृकुटी मण्डपमा आयोजना भएको उक्त कन्सर्टमा captain Esthar, inspector Rambahadur Pali Magar, captain Sunil Gurung तथा क्याप्टेन भोलराज खनालको टोलीले आफ्नो प्रस्तुति दिएका थिए। कन्सर्टमा नेपाल र बेलायतको राष्ट्रिय गानसहित विभिन्न गीतहरू सहित प्रस्तुति दिएको थियो।
प्रेस चौतारी नेपालका केन्द्रीय अध्यक्ष गणेश बस्नेतले सामाजिक सञ्जाल विधेयक नेपाली पत्रकारितालाई बलियो बनाउन ल्याइएको बताउनु भएको छ। प्रेस चौतारी नेपाल लुम्बिनी प्रदेश समितिको दोस्रो अधिवेशन उद्घाटन कार्यक्रमलाई राप्ती उपत्यका देउखुरीमा सम्बोधन गर्दै उहाँले प्रेस स्वतन्त्रताको पक्षमा सधैँ वकालत गरेकाले प्रेस चौतारीले त्यसमा कुनै सम्झौता नगर्ने बताउनुभयो। पत्रकारितालाई स्थापित गराउने जिम्मेवारी प्रेस चौतारीले थालनी गरेको र त्यसलाई निरन्तरता दिने उहाँको भनाइ छ।
सञ्चार क्षेत्रका मुद्दाका कुरा गर्दा सामाजिक सञ्जाल विधेयक निकै चर्चामा छ र नेपाल पत्रकार महासंघमा पठाइएका साथीहरू, मैले प्रेस युनियनबाट जितेका साथीहरूलाई पनि नेपाली काङ्ग्रेस आबद्ध भनेर चिन्दिनँ। प्रेस चौतारीबाट गएका महासंघमा पठाइएका साथीहरूलाई पनि नेकपा एमाले निकट भनेर चिन्दिनँ म। पत्रकार महासंघमा पठाइएका साथीहरू साँच्चीकै नेपालको सञ्चार क्षेत्रलाई तथ्यको आधारमा सत्य स्थापित गर्ने अभियानमा लाग्नुपर्छ भन्ने हाम्रो साझा आग्रह हो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्यले पत्रकारिता र आम सञ्चार माध्यमको सशक्तिकरणको लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
कतिपय रोकिएका विषयवस्तुहरू छन्, त्यो विषयमा पनि म आफू जानकार छु। त्यो प्राविधिक कारणले ती विषयहरू रोकिएका छन्। म छिटै यहाँहरूका विशेष गरेर पत्रकार महासङ्घ सम्बद्ध साथीहरूलाई राखेरै अनि पछि गएर ती विषयवस्तुहरूको बारेमा हामी छलफल गरेर त्यो एउटा साझा निष्कर्षमा पुग्नेछौँ र आवश्यक पर्ने कानुनहरूलाई संशोधन गरेरै हामी प्रदेश सरकार अगाडि बढ्नेछ। यो कुरा म विश्वास दिलाउन चाहन्छु, किनकि सधैँभरि व्यक्तिगतै रूपमा पनि भन्नुहुन्छ भने पत्रकारिता क्षेत्रको पत्रकार साथीहरूको पक्ष पोषण गर्दै आउने।
कार्यक्रममा एमाले प्रदेश अध्यक्ष तथा प्रेस चौतारी लुम्बिनी इन्चार्ज मोहन चापागाई, प्रेस चौतारीका पूर्व अध्यक्ष डाक्टर बालकृष्ण चापागाई, एमाले लुम्बिनी सचिव लक्ष्मण आचार्य, प्रेस चौतारीका उपाध्यक्ष तथा पत्रकार महासंघका केन्द्रीय सचिव सबिन प्रियासन लगायतले सम्बोधन गरेका थिए।
त्यो मानेमा प्रेस चौतारीको सदस्य हुने तर मुख्यमन्त्रीलाई खुइला खुइले गर्ने, हाम्रो अन्य नेताहरूलाई खुइला खुइले गर्ने, हाम्रो चाहिँ नि त्यहाँ यो गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ, उहाँको बारेमा खुराफाती बाहेक अरू लेख्ने नलेख्ने, अनि त्यसो चाहिँ नि अब प्रेस चौतारीको सदस्य हुन्छ हुन सक्दैन। त्यो मानेमा यस्ता कुराहरूलाई पनि अलिकता चाहिँ हेक्का राख्नुहोला। कोहीले स्वतन्त्र पत्रकारिता गर्छु भन्छ भने गर्नुहोस्, आचार संहिता पत्रकार महासङ्घले बनाएको छ, त्यही आचार संहिताभित्र रहेर हामीले पत्रकारिता गर्ने हो।
प्रेस चौतारी नेपाल लुम्बिनी प्रदेशको अध्यक्षमा पुनः शोभाकर पन्थी निर्विरोध निर्वाचित हुनुभएको छ।
सानोतिनो हुरीले लडाउनेवाला यो संगठन होइन। मैले पटक पटक भन्ने गर्छु, हामी हारभित्र जित देख्ने मान्छेहरू हौँ, हामी मृत्युभित्र जीवन देख्ने मान्छे हौँ। त्यसैले कहिलेकाहीँ लडेको धुलो टकटकाउँछौँ, फेरि उठ्छौँ र तानाशाहहरूलाई अथवा भनौँ हाम्रा विरोधीहरूलाई हामी माटोमा मिलाउँछौँ। यो हाम्रो अभियान हो।
लुम्बिनी प्रदेश प्रेस चौतारी नेपाल लुम्बिनी प्रदेशको दोस्रो अधिवेशनले पुनः शोभाकर पन्थीको अध्यक्षतामा 33 सदस्यीय नयाँ कार्य समिति निर्वाचन गरेको हो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
साताको कारोबारको पहिलो दिन आइतबार शेयर बजारमा उच्च वृद्धि भएको छ। अघिल्लो दिनको तुलनामा नेप्से 75.24 अङ्कले अर्थात् 2.67% बढेर 2890 अङ्कमा पुगेको छ। बजारको यो अङ्क भदौ 9 यताकै उच्च पनि हो। कारोबार रकम पनि बढेको छ। यस्तै 14 अर्ब 25 करोडको भयो। 196 कम्पनीको मूल्य बढ्दा 44को घट्यो भने 4को स्थिर रहेको छ। चारवटा सेक्टर 4% भन्दा धेरैले बढेका छन्। ब्याङ्किङ 2.53, विकास बैंक 3.88, फाइनान्स 4.28, होटल तथा पर्यटन 4.14, हाइड्रोपावर 1.98, लगानी 3.03, जीवन बीमा 4.31, उत्पादन 4.79, माइक्रो फाइनेन्स 1.35, निर्जीवन बीमा 3.41, अन्य 1.51 र व्यापार 1.06% बढेका छन्। Himalayan distillery, Guardian Microlife, Nepal life insurance, Sindhu Bikas bank, Dordikhola hydro power र न्यादी हाइड्रो पावरको मूल्य 10% बढ्यो। समाज लघुवित्तको मूल्य 10% घट्यो भने कारोबार रकमका आधारमा नेपाल पुनर्बिमा, हिमालयन री इन्सुरेन्स, सिन्धु विकास बैंक, एनआरएन इन्फ्रास्ट्रक्चर र साहस ऊर्जा क्रमशः अगाडि रहेका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अस्ट्रेलियामा अत्यधिक गर्मी बढ्न थालेसँगै जनजीवनमा प्रत्यक्ष असर परेको छ। धेरैजसो सहरी क्षेत्रहरू अत्यधिक गर्मीको खतराको सामना गरिरहेका छन्। जलवायु परिषदद्वारा प्रकाशन गरिएको तथ्याङ्क अनुसार अस्ट्रेलियाको तापक्रम निरन्तर बढिरहेको छ। लगभग एक तिहाई अस्ट्रेलियाली समुदायहरूले प्रत्येक वर्ष 35 डिग्री सेल्सियसभन्दा बढी तापक्रम अनुभव गर्ने दिनहरूको संख्या 2050 सम्ममा दोब्बर हुन सक्ने बताइएको छ। मानिसहरूको स्वास्थ्य, जीविकोपार्जन र अर्थतन्त्रलाई समेत हानि पुर्याउने अत्यधिक गर्मी जलवायु प्रदूषणको सबैभन्दा ठूलो प्रत्यक्ष परिणाम मध्येको एक हो। साथै यो सबैभन्दा हानिकारक मध्येको एक भएको पनि बताइएको छ। 1890 पछि बाढी, आगोलागी र अन्य सबै प्रकारको जलवायु प्रकोपहरूभन्दा बढी गर्मीको लहरको परिणाम स्वरूप अस्ट्रेलियालीहरूले मृत्युवरण गरिरहेको बताइएको छ। शताब्दीको मध्यसम्ममा लगभग 40 लाख जनसंख्या भएको पश्चिमी सिडनीका बासिन्दाहरूले धेरैजसो समय 35 डिग्री सेल्सियसभन्दा माथिको तापक्रममा बिताउने गरेका छन्।
भारतको कुल गृहस्थ उत्पादन जीडीपी आर्थिक वर्ष 2024-25 को तेस्रो त्रैमासिकमा 6.2% को दरले बढेको आधिकारिक तथ्याङ्कले देखाएको छ। देशको तथ्याङ्क तथा कार्यक्रम कार्यान्वयन मन्त्रालयद्वारा जारी गरेको आधिकारिक विज्ञप्ति अनुसार तेस्रो त्रैमासिकमा दर्ता गरिएको जीडीपी वृद्धि दोस्रो त्रैमासिकमा दर्ता गरिएको 5.6%बाट बढेको हो। वास्तविक जीडीपीले आर्थिक वर्ष 2024-25 को तेस्रो त्रैमासिकमा 6.2% को वृद्धि दर देखाएको छ। आर्थिक वर्ष 2023-24 मा भारतले वास्तविक जीडीपी वृद्धि दर 9.2% रेकर्ड गरेको थियो, जुन विगत 12 वर्षको सबैभन्दा उच्चतम वार्षिक वृद्धि दर थियो। कुल गृहस्थ उत्पादन दरमा वृद्धि हुनुको प्रमुख कारण ग्रामीण क्षेत्रको मागमा भएको वृद्धि रहेको बताइएको छ। यसका साथै कृषि उत्पादनमा भएको सुधारले पनि कुल गृहस्थ उत्पादनमा सहयोग पुगेको छ। भारतमा अनुकूल मनसुनले गर्दा मौसम अनुसार उत्पादन हुने प्रमुख बालीहरूको उत्पादन पनि बढेको छ।
अब पालो खेल समाचारको। त्रिभुवन आर्मी क्लबले केपी ओली कपको फाइनलमा सोमबार साबिक विजेता मच्छिन्द्र एफसीको सामना गर्नेछ। आर्मीलाई साथ दिँदै केपी ओली कपमा मच्छिन्द्र ह्याट्रिक गर्ने योजनामा छ। मच्छिन्द्रले पहिलो खेलमा भुटानको ट्रान्सपोर्ट युनाइटेड 1-0 र सेमिफाइनलमा आयोजक केपी ओली एफसीलाई 4-0 हराएको थियो। आर्मीका प्रशिक्षक मेघराज केसी पछिल्लो एक वर्ष युवा खेलाडीलाई तयार पारेर टोली निर्माण गरेको र अब नतिजा दिने बेला आएको बताएका छन्।
हामी त्रिभुवन आर्मी फुटबल क्लब पनि हामीले यङ प्लेयरहरूलाई एउटा तयार गरेर चाहिँ हामी चाहिँ उत्कृष्ट हुने लाइनमा चाहिँ गइरहेको छौँ र भोलिको गेम चाहिँ हामीले आफ्नो पनि यो दुईवटा गेममा भएको कमजोरीहरू सुधारेर र मच्छिन्द्र क्लबको पनि दुईवटा गेम हेरेर चाहिँ उनीहरूको प्लस पोइन्टहरूलाई चाहिँ रोकेर र माइनस पोइन्टहरूमा चाहिँ हामीले धावा बोलेर चाहिँ हामी यो केपी ओली कप चाहिँ आफ्नो पक्षमा पार्ने चाहिँ हाम्रो प्लानिङ र लक्ष्य चाहिँ रहनेछ।
टोलीका कप्तान जिलेस्पी जङकार्कीले कडा मेहनतले टोलीले फाइनलसम्मको यात्रा तय गरेको बताए।
ट्रेनिङ त्यही अनुसारले भइरहेछ र यो लङ टाइमदेखि नै हाम्रो चाहिँ यो हार्डवर्क, यो मेहनत यो लगनशीलताले गर्दा नै आज यो फाइनल हामी पुग्न सफल भएका छौँ। यसको लागि गुरु अनि सबै टिममेट र सम्पूर्ण जतिजना इन्भल्भ हुनुभएको छ माथिदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु। र फाइनलको लागि चाहिँ हामी त्यही अनुसारले हामीले मेन्टालिटी बनाइसकेका छौँ र त्यही अनुसारले हामीले ग्राउन्डमा हाम्रो प्रस्तुति पस्कन्छौँ र will go for the win.
यता मच्छिन्द्रका प्रशिक्षक सन्तोष नेउपानेले विपक्षी टोलीलाई कमजोर नसोच्ने जनाउनुभयो।
आर्मी पनि एउटा उत्कृष्ट नेपाली घरेलु फुटबलमा उत्कृष्ट टिम हो र उनीहरू चाहिँ युनाइट भन्ने नै, आर्मी भन्ने शब्द नै एउटा युनाइट छ र उनीहरू सँगै खेलिरहेको नै हो। अहिले यो वर्षको चाहिँ अनफर्चुनेटली उहाँहरूले चाहिँ रिजल्ट लिएर आउनु सकेको छैन र ओपोनेन्ट फाइनल पुगेको टिमलाई हामी पक्कै पनि कमजोरी चाहिँ मान्दैनौँ। उहाँहरू पनि अहिले उत्कृष्ट लयमा छ र ओपोनेन्ट दिनेश हेमजन जस्तो उत्कृष्ट भाइहरू पनि फर्ममा कमब्याक गरिसकेको छ र हामी त्योलाई चाहिँ अवेर भएर नै हाम्रो स्ट्राटेजी प्लान चाहिँ भोलिको लागि हामीले बनाइसकेको छौँ।
मच्छिन्द्रका कप्तान एवं गोलकिपर विशाल श्रेष्ठले टोली सन्तुलित रहेको र जितको लागि प्रयास गर्ने बताए।
केपी ओली कप जे होस् थर्ड टाइम फाइनल खेल्न पाउँदा एकदम खुसी लागेको छ। सो यो चाहिँ निरन्तर भइरहोस्। सो यसले चाहिँ हामी फुटबल प्लेयरहरूलाई पनि एकदम एडिसनल ऊ चाहिँ हुन्छ, बेनिफिट हुन्छ। सो thank you यो अर्गनाइजिङ टिमलाई, जसले गेम गराए पनि हामी प्लेयरलाई चाहिँ खेल्न पाउनु नै ठुलो कुरा हो। सो गेम चाहिँ गराइदिनु भयो, सो thank you. अनि त्यो बाहेक अब हामी एज अ टिम मेहनत गरिरहेको छौँ। 2 महिनादेखि हामी सँगै एज अ टिम हिँडिरहेको छौँ र मेहनत गरिरहेको छौँ। सो भोलि पनि जित्नको लागि खेल्नेछौँ र राम्रो गेम खेलेर जित्नको लागि खेल्नेछौँ।
आयोजक युवा संघ नेपालले फाइनलमा इटालीका पूर्व कप्तान एवं गोलकिपर जियान लुइजी बुफोनलाई निमन्त्रणा गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
कानून बनाउने विषयमा संघीय संसदलाई रोक्ने अधिकार कसैसँग हुन्न, तर कानूनमा स्वार्थको द्वन्द्व देखिएमा प्रतिपक्षी मात्र होइन, सत्तारूढ दलका सांसद पनि विपक्षमा उभिन्छन्।
राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको प्रधानमन्त्री ओलीको भनाई। युवा जगतको चौतर्फी विकासमा सरकार प्रतिबद्ध रहेको जिकिर।
सरकारको स्वामित्वमा रहेका अधिकांश संस्थानको वित्तीय अवस्था दयनीय। केही संस्थान नाफामै देखिए पनि अधिकांश संस्थान चर्को घाटा बेहोर्न बाध्य।
आगामी आर्थिक वर्ष 2082-83 को बजेट क्यालेन्डर तयार। कार्यतालिका अनुसार बजेट निर्माण प्रक्रिया सुरु। करिब 19 खर्बको बजेट सिलिङ अर्थ मन्त्रालयलाई उपलब्ध।
सरकारले जनतालाई रोग, भोक र शोकमा डुबाएको सांसदहरूको आरोप। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको सन्दर्भमा खेलकुद मन्त्रीको जवाफ माग।
अस्ट्रेलियामा अत्याधिक गर्मी बढ्न थालेसँगै जनजीवन र अर्थतन्त्रमा असर। अत्याधिक गर्मी जलवायु प्रदूषणको सबैभन्दा ठूलो असर भएको ठहर।
र केपी ओली कप फुटबल प्रतियोगिताको फाइनल खेल सोमबार हुँदै त्रिभुवन आर्मी क्लब र साबिक विजेता मच्छिन्द्र एफसी बीच प्रतिस्पर्धा हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनु होला। नमस्कार।
नमस्कार।